जे होस् मेरो बुढोले गर्दा चाहिँ म यो ठाउँमा अहिले यसरी हिँड्दैछु, यो ठाउँमा यसरी जाँदैछु भनेर चाहिँ कति धेरै फिलहरू गरेँ होइन। मिस you बुढो and love you so much मेरो बुढो, thank you so much for everything. तपाईँले गर्दा आज म यो ठाउँमा छु, यो ठाउँमा आउनु पाएको छु, यस्तो राम्रो इन्जोय गरिरहेको छु अनि यो भ्यूहरू एकदमै अवलोकन गर्न पाइरहेको छु होइन। अनि सो एकदमै धेरै धेरै धन्यवाद। कस्तो इमोसनल भयो।
साथीहरू हुन्छ।
So hello everyone, good morning, Daksu Sewa, namaste मेरो युट्युब फ्यामिलीहरू and welcome back to my channel again and another new day new vlog. हो सो होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै ठिक छौँ साथीहरू होइन। सो अगाडिको भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छ हामी चाहिँ अहिले कहाँ छौँ, के गर्दैछौँ भनेर। सो गाइज, आज चाहिँ हाम्रो 4 डेको, हाम्रो सर्ट हाइकिङको 4 डे रहेको छ। अनि अहिलेसम्म चाहिँ हामीले कुनै पनि फोटो भिडियोहरू अपलोड गर्न पाइराखेको छैन किनकि नेटहरू चलेको छैन साथीहरू होइन। अनि सो गाइज, अहिले चाहिँ अनि तपाईँहरू के भन्छ, अहिले चाहिँ हामी कुन ठाउँमा छौँ भन्दाखेरि चाहिँ हिजो चाहिँ हामी जोरसलेबाट यो के अरे नानी दिदी निनी फुङ्गा टाङ ठेङ्गी फुङ्गा ठेङ्गा भन्ने ठाउँमा चाहिँ बास बस्यौँ होइन। अनि अहिले चाहिँ हामी तेङमुजे भन्ने ठाउँ जाँदैछौँ। तेङमुजे पाङमुजेसम्मको आज चाहिँ हाम्रो यात्रा चाहिँ पाङमुजेसम्मको हुन्छ होला। अनि चाहिँ अहिले चाहिँ हामी 1-1.5 घन्टा हिँडिसक्यौँ फुङ्गा ठेङ्गा भन्ने ठाउँबाट, उकालै उकालो हो। अनि हेर्दा चाहिँ नजिकै, तर हिँड्नु चाहिँ कति अप्ठ्यारो क्या, कति धेरै लामो बाटो भगवान। सो गाइज, अनि हजुरहरू यदि फर्स्ट टाइम मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने त धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ please do subscribe my YouTube channel भन्न चाहन्छु। सो गाइज, अनि आजसम्मको हाम्रो यात्रा चाहिँ राम्रै भइरहेछ भनौँ न, किनकि अब स्वास्थ्य सबैभन्दा ठुलो कुरा भनेको हाम्रो आफ्नो हेल्थ हो होइन। अहिलेसम्म चाहिँ हेल्थले अहिलेसम्म चाहिँ जे होस् साथ दिइराखेको छ हामीलाई, अहिलेसम्म केही पनि भएको छैन, टाउको दुख्ने त्यस्तो भएको छैन। अब हल्का चिसो त छ, तर पनि अब केयर चाहिँ गर्नु पर्यो चिसोमा। अनि टाउको दुख्ने, लेक लाग्ने त्यस्तो चाहिँ भएको छैन। हामी समथिङ 4000 मिटरमा त आइसक्यौँ है नि, अलिक 4000 मिटर पुगेको छैन होला, 36-38। सो अहिले चाहिँ हामी 36-38को हाइटमा छौँ होला होइन साथीहरू। अनि क्या साथीहरू, अब यता चाहिँ कस्तो हुन्छ भने म सबै डिटेल कुराहरू चाहिँ म भरे तपाईँलाई भरे बेलुका भन्छु होइन। यता चाहिँ कस्तो हुन्छ, के के कुराहरूको चाहिँ अभाव हुन्छ यहाँ आउँदाखेरि चाहिँ। अब हुन्छ नि बत्ती भयो, वाइफाई भयो, नेटवर्क भयो, त्यो कुराहरूको विषयमा चाहिँ म भरे भन्छु, किनकि मैले चाहिँ यो उकालो आएर भिडियो चाहिँ स्टार्ट गरौँ न त भनेर भ्लग चाहिँ स्टार्ट गरेको हो। अब कति के कस्ट लाग्छ होइन होटलमा, अब त्यो कुराहरू चाहिँ म सबै डिटेलमा भरे भन्छु बेलुका तपाईँहरूलाई। अनि सो अहिले चाहिँ म यस्तो राम्रो भ्यू देखिरहेको छ, फर्स्ट अफ अल भ्यू देखाउन।
भन्नु त अन्त टिपेर सुक्नु पर्ने। खच्चरको घोडाको खच्चरको गु गोबर सुक्नु त टिपेर सुक्नु पर्यो, बोकेर लग्नु पर्यो। प्रसाद पो त यो त, प्रसाद पो त यो त हो त। जो कोहीले पाउँछ, बेस क्याम्प आउनेले मात्रै पाउँछ, माउन्ट एभरेस्ट आउनेले मात्रै पाउँछ। होट, यता चाहिँ प्रायः जप्के चलाउँदो रहेछ नि, नाम चाहिँ देखो उकालो चाहिँ जप्के चलाउँदो रहेछ। सामान ओसार पसार गर्ने नाम त्यो उँधो चाहिँ खच्चर है। हेर्नुहोस् है साथीहरू, तपाईँ पनि यदि यसरी हाइकिङ जाँदै हुनुहुन्छ भने त्यो जुत्ता म त्यो ए यो बोक्नु चाहिँ एकदमै नेसेसरी छ। यो चाहिँ गिलो वेब्स पेपर हो होइन। म चाहिँ यो बोकेर कहाँ जाँदैछु त जङ्गलभित्र भन्नुहुन्छ होला। कहाँ पो जाउँ हौ साथीहरू, कहाँ पो जाउँ हौ साथीहरू, राम्रो ठाउँ है भेट्दिनँ त। अब म चाहिँ यो बोकेर हग्नु जाँदैछु क्या, हग्नु जाँदैछु क्या, हग्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब हग्नु त हग्नु साथीहरू, कता पो हग्नु, ठाउँ पनि सबै बिरालै बिरालो छ। अब के गर्नु, सिङ्काले पुछ्यो भने घाउ बनाएर ढस्ट। अनि यसो भारी बोक्ने मान्छे हुन्छ नि, कहाँ हग्नु। अब राम्रो ठाउँ चाहिन्छ आफूलाई, सम्म परेको राम्रो टटक्क परेको ठाउँ चाहिन्छ। अब कता जानु टटक्क परेको ठाउँ खोज्नु यस्तो जङ्गलमा हो। अब म चाहिँ यतैतिर बस्छु साथीहरू। यहाँ टिस्यु पेपर लिएर आएको छु, काँडै काँडा रहेछ। अब म त यतै बस्छु हो साथीहरू है, कि कता जानु, तर राम्रै छैन त ठाउँ पनि। के बिजोग हो यस्तो, कति बिजोग हो बिजोग यो यहाँ यात्रा गर्दा। कहाँ बस्नु बस्नु म त अल्पत्रै पऱ्यो, राम्रो ठाउँै भेटिनँ त। थुक्का थुक्का मान्छे मान्छे छ। कहाँ जानु हो, म त रिसै उठिसकेँ। तर कति स्याहा भएको छ हेर्नु न, कति बिजोग। ओ my God, भुत्ला यिनीहरूको यो रौँ हेर्नु न, यो चिसो जाडो हुन्छ त्यही भएर नकाटिदिएको। हेर्नु त बिचरा स्याहा स्याहा भएको। एकछिन बिसाउनु दिनु नि। सबै यिनीहरूले सामानहरू ल्याएको क्या, हेर्नु न। आमामा जिब्रै निस्किसक्यो स्याहा स्याहा भएर। ल खुम्बुको, हाम्रो खुम्बुको चाहिँ यो सामान ओसार्ने, यहाँ ओसार पोसार गर्ने। त्यसको त सिँगै छैन रहेछ त, सिङ छैन रहेछ अङ्कल त्यसको त।
सिङ काटेको नि हान्ने भएर
ए कहाँसम्म पुर्याउनु हुने?
यो base camp.
Base camp Everest? ए रा एभरेस्ट कति दिन पुग्नुहुन्छ? भोलि? ए भोलि पुर्याउनुहुन्छ अरे बिचरा बेस क्याम्प अरे। लु Everest base camp, Mount Everest base camp लग्नु हुने रे साथीहरू बिचरा। भुत्ला लामोवाला चाहिँ याक अरे, अनि भुत्ला छोटोवाला चाहिँ जप्की अरे साथीहरू। ल यस्तो छ यो चाहिँ अब एभरेस्ट बेस क्याम्पसम्म पुर्याउनु हुने अरे बिचरा, भोलि पुग्नुहुन्छ अरे। ल सो गाइज, हामी चाहिँ आफ्टर 3 आवरको यात्रापछि बल्ल फाइनली आइपुग्यौँ तेङबोजे घाँसी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तेङबोजेको थामसेरको। ल सो खाङतेका हिमाल यो वाला। साँच्ची नै हामीलाई नि एउटा गाइड चाहिँ चाहिने रहेछ दाइ, गाइड बिना त केही नहुने, केही थाहा नपाउने। अनि खाङतेका यो थामसेरको, यो सबै थामसेरको हो, थामसेरको रेन्ज रे यहाँ चाहिँ। यो त्यो चाहिँ अलिक अग्लो बग्लो थाहा पाएको। अनि हजुर कहाँ पुग्नु भयो दाइ?
हिमालको नामै थाहा छैन।
Hello base camp.
Base camp, Everest base camp.
हजुरको घर
मेरो सोलु।
सोलु कहाँ हो?
खरीखोलाभन्दा मुनि पर्छ।
ए हाम्रो नि त्यही हो, वाकु।
वाकु कहाँ अनि?
हाम्रो आकुला।
मेरो नि वाकु हो त, यता वाप्सा।
ए वाप्सा खालिङ कि तपाईँ?
मगर।
मगर? हामी चाहिँ खालिङ राई। ए हाम्रै गाउँको दाइ पो हुनुहुँदो रहेछ, ल खुसी लाग्यो दाइ। हस् धन्यवाद दाइ। आज कहाँ पुग्नुहुन्छ? नाम्चे? ए हामी त 3 घन्टा लाग्यो तल उसबाट यहाँ निस्किनु खोलाबाट, हिँड्नै नसक्ने रहेछ हामी त। ल ल दाइ शुभ दिन।
बेस क्याम्प
हजुर यहाँ आमा दौलासँग जाऊँ कि भनेको, सक्छौँ कि सक्दैनौँ हौ?
ए सक्छ,
एभरेस्ट त हामी सक्दैनौँ होला दाइ।
अलिक गाह्रो हुन्छ। त्यहाँबाट बेस क्याम्पसम्म सक्छ।
उहाँ के भन्छ पाङमोजेबाट चाहिँ कति घन्टा लाग्छ उहाँ?
पाङबुचेबाट बेस क्याम्प अब हामीलाई त 1.5 घन्टामा पुग्छ, तपाईँहरूलाई 2.5 घन्टा जति।
अँ आमा दब्लङ बेस क्याम्प। ए हो हजुर रेडी भयो? ए हस् ल ल हस् दाइ, ल राम्रोसँग जानुस्, शुभ दिन, शुभ यात्रा तपाईँलाई।
Okay, thank you, same to you.
धन्यवाद, खुसी लाग्यो। ल सो गाइस हाम्रै गाउँको दाइ हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि यता अब भ्यूहरू त मैले तपाईँलाई देखाइहालेँ। एन्ड then अब चाहिँ हाम्रो खाजा रेडी भइसक्यो अरे। अब खाजा खाइसकेपछि भेटौँला है त साथीहरू, किनकि सेलाउँछ खाजा, तातो तातो खानुपर्ने हुन्छ। आउनु छिटो नि पहिला, अहिले खिच्छु फोटो। गाइस अब चाहिँ हाम्रो खाजा रेडी भइसक्यो। फुपू त खाइसक्नुभयो, थालिसक्नुभयो उहाँ चाहिँ खाजा तातो तातो। अब सेलाइहाल्छ नि त, किनकि हिमालको फेदमा बसेर खानुपर्ने छ। एन्ड then त्यही भएर छिटो छिटो खानुपर्ने हुन्छ। मेरो कस्तो ब्याड लक भइरहेछ साथीहरू, हिजोबाट मेरो मोबाइल पनि झरेर फुट्यो। मेरो बुढोले थाहा पायो भने मार्नुहुन्छ। यहाँ यति चड्क्यो मेरो फोन। अनि मेरो यहाँ मेरो फेरि यो ट्राउजर पनि च्याताइदियो, कस्तो काँटीमा यहाँ हेर्नु न, कस्तो मेरो ट्रेकिङ ट्राउजर च्यातिदियो नि हौ साथीहरू, यति दुलो पारिदियो। यो भाइको घरमा काँटी रहेछ। भाइ मेरो काँटी किन त काँटी गर्नुभएको? ऊ यहाँ नि कस्तो च्यातिदियो। अब ठोक्नु ल, यो मेरो पावर ब्याङ्क चार्ज, यो चार्ज गरिदिनुहोस् ल।
यसले चाहिँ
ल धन्यवाद भाइले पानी दिनुभयो हामीलाई।
यो गर्नु पर्यो।
अँ ल चम्चा सादा मिठो बजेको आएर थुक्पा खायो।
सानो त्यो त यो फोटो भिडियो चाहिँ क्या मस्त भयो।
टिमुर नै छ भाइ, टिमुर नै छ, टिमुर अँ टिमुर नुन दिनुहोस् न। यो त केचप क्यारा।
Yes, ma'am. 1 minute, okay.
ल साथीहरू हामी चाहिँ खाजा खाएर पनि हाम्रो बाटो तताइसकेको छौँ। पाङबुजे तेङबुजेबाट पाङबुजे जाँदैछौँ साथीहरू होइन। अनि बाटो त अब त्यस्तै नै हो, पहाडको बाटो, त्यो पनि खुम्बु साइडको बाटो कस्तो नै हुन्छ। सो गाइज यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ क्या, यस्तो हेर्नु न, यस्तो वाला देखिरहेछ यस्तो। यो सबै गुराँसको बोटहरू होला I think. अनि आइए नसकिने। अनि पाङबोजे चाहिँ अब यसरी तेर्सो तेर्सो जानुपर्ने हुन्छ। हाम्रो फुपूलाई चाहिँ गाह्रो भइसक्यो जस्तो छ, यहीँ नै पाङबोजे नपुगी नै ट्याङबोजेतिरै फुपूको चाहिँ जिप निस्किन आँटेको जस्तो छ साथीहरू। अब मलाई चाहिँ अहिलेसम्म केही भएको छैन त्यस्तो होइन, मलाई चाहिँ केही पनि भएको छैन।
ट्राउजर चाहिँ
थत्र मेरो नयाँ ट्राउजर च्यात्यो यार साथीहरू, म यस्तो रुनु मन लागिरहेछ कि कस्तो ब्याड लक यार। अनि यहाँ चाहिँ यस्तो छ क्या, कस्तो मजाको छ जङ्गलहरू। यो सबै गुराँसको बोटहरू हो, गुराँसकै बोट होइन त नि हो, चिमाल, सेतो गुराँस, रातो गुराँस, पिङ्क कलरको गुराँस हो क्या यिनीहरू सबै। अनि बाटो चाहिँ यस्तो छ क्या, यस्तो आउनुहुन्छ हाम्रो खुम्बुतिर चाहिँ यस्तो हुन्छ सबै। यो खैरेको सामानहरू क्या यिनीहरू चाहिँ, यस्तोलाई चाहिँ पोटर भन्छ, पोटर भन्छ। जाउँ नि बिस्तारै।
अब यसो त पाङ बजे पुगिँदैन आज। पाङ बजे भनेको चाहिँ कतिखेर पुग्नु? मेरो चाहिँ जोस यसपालि चाहिँ एकदमै मेरो स्किन केयर रुटिनले गर्दा मेरो स्किनहरू एकदमै अहिलेसम्म चाहिँ त्यति धेरै ड्यामेज चाहिँ भएको छैन, ठिकै भइरहेछ होइन, ठिकैको छ। अब यतिको चाहिँ त्यस्तो खत्तमै भएर चाहिँ बिग्रेको चाहिँ छैन है साथीहरू। अनि सो मलाई चाहिँ लाग्यो स्किन केयर रुटिन चाहिँ एकदमै राम्रो कुरा रहेछ, एकदमै हामी छोरी मान्छेको लागि चाहिँ एकदमै नेसेसरी हुँदो रहेछ, छोरा मान्छे या कि छोरी मान्छे सबैको लागि। सो ल साथीहरू, यस्तै हुँदैछ हाम्रो यात्रा। फुपू चाहिँ यहाँ बिसाइरहनु भएको छ, ल हेर्दै गर्नु होला है त। मेरो फुपू साहबलाई चाहिँ अलिकति चिसो लाग्यो अरे, अनि फुपूलाई चाहिँ अलिक गाह्रो भएर के टाउको दुख्यो अरे चिसोले, अनि तातो पानी बोकेको छौँ नि त हामीले। अब साथीहरू यस्तो छ, नाम्चेदेखि उँभो त तातो पानी किनेर बोक्नुपर्छ, तर अहिलेसम्म चाहिँ हामीलाई चाहिँ किन्नु चाहिँ परेको छैन, त्यत्तिकै दिइराख्नु भएको छ होइन। अब चिनी छ यो हाम्रो कफी किन्नुपर्छ, गाह्रो छ हौ टुरिस्ट एरियामा हिँड्नु पनि। म त यो खाइदिउँ क्या हो। तपाईँलाई के गरौँ, ग्लासमै बनाऊँ, मरिच पनि हालिदिउँ? खासै न तपाईँ मरिच पानी खानु पर्थ्यो होला। हाम्रो कफी नै खानु नि त, टाउको दुख्यो छ भने। ए फ्वास पो भन्यो त कफीले त। Flash coffee flash. ए चिनी त बिलेछ नि, ए डल्लो पो परेछ, हिउँ जस्तै भएछ। हामी सेतो मुखी तर बेक्ता थियो होला एन निन तातो तातो खानु कफी चिनी। हजुर दाइ, टेम्पुन भरि खोल्ने राम्रो राम बिचरा।
सो गाइस, हामी चाहिँ अब तेङबोजे क्रस गरेर पाङबोजे आइपुग्यौँ। अनि यहाँ चाहिँ एउटा गेट जस्तो रहेछ, I think entry gate होला। आया, यस्तो छ बाटो चाहिँ, सिँढी सिँढी उकालो। ल सो गाइस, यो चाहिँ यसरी छिर्ने गेट रहेछ। के को आइपुग्नु अझै नि अझै रहेछ त आमामा, थत्तर यार, अझै रहेछ पाङबोजे। म त निस्क्यो होला भनेको साथीहरू, के को निस्किनु। यो लेकको बाटो चाहिँ यस्तो हुँदो रहेछ क्या साथीहरू, हेर्दा चाहिँ त्यहीँ देखिने। आम बाबा, त्यो हिँडेर पुग्नुलाई चाहिँ यति धेरै बाटो लामो हुँदैन, त्यस्तो हुँदो रहेछ क्या यो लेकको बाटो चाहिँ। हेर्दा त्यति जस्तो देखिन्छ फेरि, अनि हिँड्दा चाहिँ यति टाढा त्यस्तो रहेछ है साथीहरू लेकको बाटो। हिँडाइ चाहिँ अब यात्रा चाहिँ जसो तसो दुःख सुख यतिको अब राम्रै भइरहेछ भनौँ होइन। गाह्रो त अभियसली भइहाल्नै हाल्छ, यस्तो बाटो छ। पुरा स्यास्या भइरहेछ म चाहिँ। यहाँ फेरि यसरी मानेहरू हुन्छ पुरा लेकतिर चाहिँ यस्तो माने हुन्छ क्या, यसो चाहिँ पुरा घुमाएर जानुपर्छ अरे नि त। सो गाइस, फाइनली हामी चाहिँ यहाँ पाङबोजे भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब चाहिँ आज हाम्रो बास चाहिँ यतै नै हुन्छ होला। आज चाहिँ हामी छिट्टै आइपुग्यौँ। अनि अब यहाँबाट माथि बेस क्याम्प गएर पुगेर फर्किनु त सकिँदैन। हेर्दा त त्यही देखिन्छ नि है, के गर्नु र, खुर्र कुद्दै गएर खुर्र कुद्दै फर्किन्छ जस्तो देखिन्छ नि, के गर्नु, टाढो छ हिँड्दा। ल पाङबोजे गाउँ चाहिँ यस्तै छ साथीहरू। ल यो चाहिँ पाङबोजे गाउँ हो, पाङबोजे अन्त बोजे हामी भन्दाखेरि चाहिँ पाङमुजे पाङमुजे भन्थ्यौँ, तर पाङमुजे चाहिँ होइन रहेछ है साथीहरू, पाङबोजे चाहिँ रहेछ, पाङबोजे चाहिँ रहेछ है क्लियर चाहिँ। ल हामी अब एभरेस्टको नजिक नजिक। ओ गाइस, हामी चाहिँ फाइनल्ली पाङबोजे भन्ने ठाउँमा आइसकेको छौँ। अब हामी चाहिँ आज पाङबोजेमै बास बस्यौँ, किनकि अब भोलि चाहिँ हामी यहाँबाट ठ्याक्कै आमा दप्लङ बेस क्याम्प पुग्नेछौँ। अनि त्यही भएर चाहिँ लास्ट होटल पनि रहेछ भन्दाखेरि एक दुईवटा यहाँ होटल रहेछ। सो अनि हामी चाहिँ अब बासको लागि व्यवस्थित भइसकेको छौँ यहाँ होइन। अनि अब चाहिँ हामी आज चाहिँ छिटै बास बस्यौँ नि त, हामी कति 3:30 भएछ अहिले चाहिँ। हामी लगभग 3 बजीतिर बस्यौँ कि कति बस्यौँ बतिर बस्यौँ होटलतिर चाहिँ। अनि फ्रेस सेस भएर अनि अब यसो तातो सुपहरू खाएर चाहिँ अनि उयो माथितिर फोटोहरू यसो खिच्नुको लागि, भ्यूहरू लिनुको लागि चाहिँ हामी हिँड्नु आँटेको। अनि खाजा सुपहरू चाहिँ बन्दैछ होला I think, फुपू झर्नु भएको छ। अनि सो गाइज, मलाई त केही पनि भएको छैन हौ, मैले चाहिँ जे होस् चिसो पचाउने रहेछु। फुपूलाई चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ, टाउको दुखेर, गाह्रो भन्दा पनि धेरै गाह्रो त भएको छैन, हल्का चिसोले पनि होला I think. अनि ऊ क्या टाउकोहरू हल्का दुखिरहेछ भन्दै हुनुहुन्थ्यो। अनि सो म चाहिँ एकदमै एक्साइटेड छु भोलि यो आमा दप्लम बेस क्याम्प पुग्नुको लागि एक्साइटेड छु। अनि अब भो हल्का फोटो भिडियोहरू लिनु हिँड्नु पऱ्यो भनेको त कस्तो पुरा बादलहरू लागिरहेछ क्या साथीहरू। अनि क्या हाम्रो रुमबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ माथि, यस्तो बादल लागिसक्यो, बादलहरू लागिसक्यो साथीहरू। यस्तो छ हाम्रो रुम चाहिँ। अनि रुमको हालत यस्तो भइसक्यो, आउने बित्तिकै चरपस्टै पारेर लुगासुगा फेरेर हो, अनि यस्तो भइसकेको छ। यहाँ चाहिँ मेरो क्यामेरा चार्जर हतार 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 चार्ज गरेको यस्तो छ। अनि क्या साथीहरू, यता आउँदा चाहिँ एकदमै ब्याट्री मोबाइल चार्जरको एकदमै प्रब्लम हुने, एकदमै प्रब्लम हुने नाम्चीदेखि यता आउँदा चाहिँ होइन, पैसाहरू पनि तिर्नुपर्ने रहेछ कतिपय ठाउँहरूमा त। अनि यहाँ चाहिँ ठ्याक्कै रुममै चार्ज गर्ने ठाउँ रहेछ क्या, अनि त्यही भएर मैले चाहिँ हतार हतार यहाँ चार्ज गरेको। अनि मेरो चाहिँ पावर ब्याङ्क पनि छ, अघि मलाई चाहिँ तेङबोजेमा चार्ज गरिदिनु भयो एकजना भाइले।
3 लाइन मजाको 3 लाइन छ। अब यसलाई चार्ज गर्छु किनकि भोलि चाहिन्छ मलाई, म यसलाई चार्ज गरिहाल्छु। ब्याट्रीको चाहिँ एकदमै समस्या हुने क्या साथीहरू। अनि अझ यो भिडियोहरू धेरै फोटो भिडियोहरू लिने मान्छेलाई चाहिँ अझ धेरै चाहिन्छ। पावर ब्याङ्क पनि चार्ज गरिहाल्ने हो म त, जेसुकैले जेसुकै भनौँ फेरि। सो गाइस, अब चाहिँ हामी हिँडेको खाजा खाने हो अनि जाने हो। Stay tuned guys. साथीहरू के गरे होला यहाँ हेर्नु न, थत्तर यार। कस्तो फिल भइरहेछ तपाईँलाई?
ए
कस्तो फिल भइरहेछ? टाउको दुखेको छ कि छैन?
टाउको दुखिरहेछ
टाउको दुखेको छ अलिअलि। म त एकदम फिट एन्ड फाइन छु साथीहरू। म त एभरेस्ट चढ्नु पनि सक्छु क्या हो, माउन्ट एभरेस्ट चढ्नु पनि सक्छु क्या हो।
होला। भोलि उ त्यो बिहानको उकालोमा कस्तो होला।
हाम्रो रुमबाट यस्तो राम्रो भ्यूहरू देखिन्छ क्या साथीहरू, हेर्नु न। सो यस्तो छ, तर अहिले त बादल लागिसक्यो, धन्नै भयो त 3 बजिसक्यो अनि है। आज त खुलेको नि अघि भर्खरसम्म त उज्यालै थियो, अहिले भर्खर मात्र यो यतिको भएको क्या, यतिको राम्रो छ नि हेर्नु न। मौसमले जे होस् हामीले एकदमै साथ दिइरहेछ।
तातो पानीको 100 रुपियाँ
कुन तातो पानी हो न?
है
पिउने तातो पानी।
होला नि।
अनि हामी होटलमा बसेपछि त तातो पानी तिर्नुपर्छ होला।
खै वाइफाई पो 500 रहेछ।
ल हो र, वाइफाई नचलाऊँ है,
एनसेल सिम त एनसेल।
हामी डाटा तान्ने चलाउँ कि त नि होइन। ज्याबा कसले तिर्छ 500, हामीले 100 कतिले पुग्छ एक हप्ता। सो गाइज यस्तो छ है, खुम्बुदेखि यता चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। वाइफाईको छुट्टै तिर्नुपर्छ, मोबाइल चार्ज गरेको पनि छुट्टै तिर्नुपर्छ, अनि के भन्छ तातो पानीको पनि तिर्नुपर्छ अरे। यस्तो छ साथीहरू, गाह्रो छ। साथीहरू हाम्रो चाहिँ मसरुम सुप आइसकेको छ। अनि हाम्रो यहाँ बिरामी मान्छेले चाहिँ हतार हतार खाइहाल्नु भएछ। मिठो छ? ल तातो तातो खानुहोस्, छिटो छिटो। धेरै त होइन, हल्का टाउको दुखेको छ अरे, चिसो लागेको होला। आमामा तल त यो ट्राउजर त चिसो पो हुने रहेछ, माथि त तातो थियो त।
अन्त मना पाखा
अनि यो ट्राउजर त तातो थियो त माथि रुममा बस्दा त साथीहरू।
फ्री।
धन्यवाद, हामीलाई फ्रीमै दिने रे के वाइफाई, अनि खुसी लागिरहेछ। ल सो गाइस अब चाहिँ हामी खान्छौँ मसरुमको सुप।
तपाईँ हान्नुहुन्छ वाइफाई?
हुन्छ, हामी त्यही सेयर गर्छौँ।
ए हो।
हजुर हेर्नुहोस् न कुन छ तपाईँको नेटवर्क।
अब टाउको दुखेर हाई लाग्ने रहेछ। अब त्यो
हो, लाग्छ नि। म चिसो छ आजकल चाहिँ, धेरै चिसो भएको छ क्या यो।
म चाहिँ केही
पहिला त यति चिसो हुँदैन थियो हिजो अस्ति त।
म त आधी खाइसकेँ, खाउँ छिटो कालो भएको।
सेलाउँछ है।
राति। धन्यवाद।
हुन्छ, धन्यवाद पुनः। सो गाइस अब चाहिँ हामी यो मसरुम सुपहरू खाएर चाहिँ हामी अब बाहिर निस्किन लागेको, सबै बादल लागिसक्यो। अब चाहिँ हामी बसेको होटल देखाउँछु म सरर तपाईँहरूलाई। यस्तो छ होटल चाहिँ है त। अहिले चाहिँ खाली खाली नै छ, अब बेलुकासम्म हेरौँ। अनि साथीहरू यता चाहिँ ओभर चिसो हुन्छ नि त हो, अनि त्यही भएर यसरी ग्यासबाट यसरी हिटर ताप्ने चाहिँ ग्यासबाट रहेछ यताको चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ, खानाको अर्डर गरिराख्ने होला होइन। सो अब चाहिँ हामी निस्किनु भनेको खै त हो, चिसो चिसो छ। लाने नि क्याप पनि खै, ह्याट ल्याउनु न, ए बिच ल्याउनु ल्याउनु आउनु। सर निस्किने हो। अछु बाहिर त कति चिसो, भन्नु न त्यहाँ। सो आमामा हामी बसेको होटल चाहिँ यही हो, लुमो यति लज एन्ड रेस्टुरेन्ट भन्ने छ यहाँ। अनि यहीँबाट सायद जान्छ होला आमा दब्लङ बेस क्याम्प चाहिँ। ल हामी बसेको होटल चाहिँ यही रहेको छ, म तपाईँलाई देखाउँछु सर। हाम्रो रुम चाहिँ यहाँ छ, यो हो हाम्रो रुम, छेउमा बसेको नि त, भ्यूहरू पनि देखिन्छ भनेर। अब चाहिँ हामी यहाँ खानाको लागि अर्डर गर्नुपर्ने हुन्छ। खै कुन त्यहाँ? हजुर
कहाँ छन् दाल भात त? म त देखिनँ पो।
जिउ कक्कै भयो, जाडो भयो त।
एकको ए राइस यता रहेछ।
राइस यहाँ राइस डिसेसमा plain look here price dal bhat, this one dal bhat
plain 500, rice with veg curry सब्जी,
900। ल साथीहरू,
राइस विथ भेज करी।
हजुर कति चिसो, टाढा जाने हो भनेको त फोटो खिच्नु, भिडियो बनाउनु जानु भनेको त कति चिसो हो नि।
तपाईँ हेर्नु त्यो फेरि
छिटै आउनु न, छिटो हेर्नु न, फेरि
हेर्नु जाने म त बिरामी मान्छे, म त जाँदिनँ।
आउनु न, भोलि त झन् ढिलो हुन्छ।
के खिच्ने यस्तो अँध्यारोमा न जाडो छैन।
अँध्यारोमा त आउनु हुन्छ।
न छोडिन आँखै
ला टेक्नु भयो कि के भयो?
झरेको झरेकै गन्जीमा हात हाल्छ।
खै ल्याउनु। कस्तो तपाईँ त त्यत्रो बल्ल बल्ल आउँदा पनि यहाँ बल्ल बल्ल आउनु पाएको छ यार साथीहरू, त्यो पनि मान्नुहुन्न हौ हाम्रो फुपू त हैट भन्नुहुन्छ हौ। हजुर तर सब वेदर त अब त बादल लागिसक्यो होइन गाइज गाइज गाइज। अनि झन् पचाउने भन्नुभएको होइन? थ्यात ल न आउनु, म गएँ त्यसो भए एक्लै। फुपू चाहिँ फर्किनु भयो साथीहरू, म चाहिँ एक्लै जाँदैछु। मेरो फुपू चाहिँ फर्किसक्नु भयो चिसोले नसकेर। My God साथीहरू कस्तो दामी छ भ्यू। आमा दमलम यता हो, आमा दमलम यता हो, तर कुहिरोले ढाकिसक्यो। ल मुख यो नानी मुख यस्तै म अनि यस्तै आयो खोङ्जो रहेछ। सो गाइज हाम्रो दुधकोसी चाहिँ हिमालबाटै बगेको है। ल हाम्रो दुधकोसी हामी चाहिँ भोलि I think हामी भोलि कहाँबाट जान्छौँ, यो ओह्रालो गएर दुधकोसी तरेर यो उकालो जान्छौँ हामी चाहिँ। पाङपोचे भन्ने गाउँ। उहु उहु साथीहरू एक्लै गइरहेको छु म चाहिँ। फुपूलाई जाऊँ भनेको नो अरे, सक्नु भएन फुपू, फर्किनु भयो। हा बल्ल बल्ल आएको, आफू त हिँड्ने हो। हु हु इन्जोय गर्ने हो, फेरि फेरि आउनु पाइन्न क्यारे साथीहरू स्वर्ग होइन, फेरि फेरि आउन पाइन्छ पाइन्न थाहा छैन। हामी चाहिँ अलिक टाइम लिएर आएको भए चाहिँ हामी चाहिँ एभरेस्ट बेस क्याम्पसम्म पनि पुग्थ्यौँ होला, I think पुग्न सक्थ्यौँ जस्तो लाग्यो। किनकि हाम्रो चाहिँ अब मेन चाहिँ हामी गाउँ बिहेको लागि आएको, बिहेमा फेरि फेरि अटेन्ड गर्नुपर्ने छ, सो त्यही भएर टाइम छैन, त्यो छिटै फर्किन्छौँ। ओ my God हुहु यो गाइज कति हिमाल मात्र हेर्ने होइन, समटाइम्स यस्तो बादल पनि हेर्नुपर्छ भनेर म चाहिँ आएको हो। फुपू चाहिँ सक्नु भएन अनि फर्किनु भयो चिसो लाग्छ भनेर। अनि हामी चाहिँ सो गाइज अहिले चाहिँ पाङबोचे भन्ने गाउँमा छौँ। आज चाहिँ हामी यही ठाउँमा बास बस्यौँ। अनि भोलिको हाम्रो डेस्टिनेसन भनेको चाहिँ आमा दप्लम बेस क्याम्प चाहिँ यता पर्छ है। अहिले चाहिँ सबै कुरोले ढाकिसक्यो। अनि यता चाहिँ एभरेस्ट बेस क्याम्प जाने होला I think. So guys यस्तो छ भ्यूहरू चाहिँ। अघि हामी 3 बजे आइपुग्दासम्म त खुल्ला राम्रो खुलेको थियो, तर चाहिँ अहिले चाहिँ अब साँझ पनि पर्दै गयो नि त, 5 बज्नु लाग्यो होला साथीहरू। अहिले चाहिँ यस्तो छ। सो हेलो एभ्री वान, म त यस्तो खुसी छु साथीहरू, हजुरहरूलाई चाहिँ यस्तो राम्रो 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 ठाउँहरू भ्यूहरू देखाउनु पाइरहेको छु। म आफूले पनि एकदमै धेरै इन्जोयहरू गरिरहेको छु होइन। कति जानेको मैले चाहिँ जानेको बुझेको अनुसार चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु साथीहरू। I'm so excited guys. Oh my god, झन् मेरो खुट्टा लडायो यार। अनि म चाहिँ फोटोहरू पनि खिच्ने भनेको त अब कसले खिचिदिने होला फोटो त, फुपू पनि गइहाल्नुभयो।
छु। अनि यसरी नै अब सँगसँगै म सँगसँगै मेरो बुढोसँग यसरी नै इन्जोय गर्न पाएको भए म एकदमै खुसी हुने थिएँ। अब फेरि फेरि पनि नमरे बाँचे होइन, दैवले साथ चाहिँ भाग्यले साथ दिएसम्म फेरि फेरि पनि बुढाबुढी यसरी नै जान सक्छौँ। ओ my God, यो ह्याटसँग मैले फोटो खिचेको छैन नि त साथीहरू। अनि यो ह्याटसँग फोटो खिच्ने भनेर खासमा चाहिँ फुपू र म जाउँ न भनेर आउनु खोजेको, फुपू त सक्नु भएन अनि फर्किनु भयो साथीहरू। कस्तो देखेछ कमेन्ट गर्नु होला। अनि यहाँ सनग्लास पनि लिएर आएको दुइटा, फुपू र मैले एउटै ड्रेस लगाएर अनि फोटो पनि खिचौँ न भनेर भिडियो बनाऊँ अनि भनेर गरेको त के को फुपू त ऊ जानुभयो। सो हेलो हो my God भने जस्तै भयो होला। अहिले चाहिँ खैरिन जस्तै देख्यो होला है साथी। एकदमै इन्जोय गरिरहेको छु यहाँ आएर। मेरो फुपू चाहिँ आउनु भएन। सो ब्याकग्राउन्ड चाहिँ कस्तो देखिरहेछ। काल आयो काल। छु ब्रस गर्नु हिँडेको ब्रस कति चिसो छैन, पानी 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 पानी। आज चाहिँ ब्रस गरेको पनि भिडियो लिउँ न भनेर क्या नि। तर यार कसरी खै मलाई नि मन छ। कल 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 तरङ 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 मुख धुनु भयो तरङ तरङ हुन्छ त तरङ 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 तरङ। त्यो महँगो ठाइ पर्छ म त्यो काट्यो दुनीमा आउँछु बुट्टो भरे जित्याउँ।
पानी हाल्नु मन लागेको छैन।